रोशन कुमार लुइटेलज्यू, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
गत वर्षको माघ भनौँ अथवा करिब डेढ वर्ष अगाडि चाहिँ सरकारले यो छुट जग्गा दर्ताका लागि चाहिँ 2 वर्षको समय सीमा तोकेर एउटा चाहिँ काम गर्ने अवसर दिएको थियो। खास चाहिँ यो छुट जग्गा दर्ता सम्बन्धी कामहरू चाहिँ मालपोत कार्यालय दोलखाले अहिलेसम्म चाहिँ के के गर्न सकेको छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यो पछिल्लो खोलेपछि यहाँ मैले बुझेअनुसार जग्गा दर्ता भएको छैन, निवेदन सङ्कलन भएको छ। त्यसपछि म आएदेखि म वैशाख 24 गते अधिकार पाएको हो। मैले फटाफट 35 दिन सार्वजनिक सूचना हकदारी सम्बन्धी प्रकाशन गर्न लागेको छु, काम भइरहेको छ। यसमा हाम्रो प्रक्रिया पनि अलिकति लामो र यहाँ दोलखा जिल्लामा एउटा के समस्या रहेछ भन्दाखेरि जग्गा दर्ता सम्बन्धीमा तपाईँको व्यक्तिसँग भएको प्रमाणहरू 72 सालको भुइँचालोमा परेर नष्ट भयो। त्यसपछि हाम्रो अफिसको चाहिँ द्वन्द्वकालमा नष्ट भयो। अनि व्यक्तिको प्रमाण अभावमा कतिपय काम हामीले गर्न सक्ने अवस्था छैन प्रमाण नभए। त्यसो भन्दा हामीले विभागमा चलानी नम्बर 3460 मिति 81/12/5 एउटा आवश्यक निर्देशन दिनु भन्ने पत्रचार पनि गरेका थियौँ। म आउनुभन्दा अगाडि नै त्यसको जवाफ पनि आएन। हामीले हुने काम प्रक्रिया पुरा गरेर हामी अवश्य गर्छौँ। अब डकुमेन्ट प्रक्रिया पुरा नभएको त हामीलाई गर्न पनि अप्ठ्यारो छ, सक्दैनौँ पनि।
दोलखाको हकमा चाहिँ भेट्ने नभेटेको अलिक बढी जसो समस्या भएको डकुमेन्ट चाहिँ कुन हो, अथवा चाहिँ सबै खालको डकुमेन्ट छैन, अथवा चाहिँ यो प्रकृतिको चाहिँ छैन भन्ने हो, अथवा त्यसको महत्त्व के हुन्छ यो प्रक्रियामा?
हेर्नुहोस्, डकुमेन्टमा त थुप्रै चिज भनेको छ, अब सबै मैले फर्र भन्न नसकुला। 7 नम्बर फाँटबारी त्यो चाहिँ भूमि सुधार ऐन लागू भएपछि मान्छेले भरेको। अनि एउटा अनुसूची 1 2 3 छ त्यो नभएको। त्यसपछि हाम्रो नापी हुनुभन्दा अगाडि मालपोततिरको रसिद हुन्छ त्यो नभएको। त्यसपछि अब स्थान निकासी सिफारिस त सबै ठाउँमा भइहाल्छ, त्यो चाहिँ छ। अनि फिल्डबुक पनि छ। कतिपय चाहिँ कस्तो रहेछ भन्दा यहाँ वनबाट पनि रोका छ है। वनबाट रोका फुका नभई हामी त्यो प्रक्रिया अगाडि बढाउनु पनि हामीलाई समस्या छ। मैले सुनेअनुसार वनले चाहिँ त्यस्तो सहमति दिइरहेको छैन, त्यो काम त्यत्तिकै रोकिरहेको छ।
यो चाहिँ जस्तो वनबाट रोक्का भएको भनेको चाहिँ कस्तो किसिमको जग्गा चाहिँ वनबाट रोक्का भएको हो?
होइन, त्यो जस्तै अब त्यो बेला नापी गऱ्यो नि, त्यो बेला एउटा समिति थियो है, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा होला, मैले ठ्याक्कै कहीँ तलमाथि पर्ला। अनि त्यसमा चाहिँ वन र सरकारी वन देखेर ऊ भएर रोका भने हुनसक्छ। त्यो पछि कतिपय फुका पनि भएका छन्, कतिपय भएका छैनन्। त्यो चाहिँ हाम्रो वन सन भएको यो बाँझो प्रतिभाको जग्गाहरू नेपाल सरकारको अनुमति नभई हामी गर्न सक्दैनौँ। वन सम्बन्धी वन कार्यालयबाट अनुमति लिनै पर्छ।
अहिलेसम्म चाहिँ यहाँ प्राप्त भएको निवेदन चाहिँ कति हो र कतिको चाहिँ सूचना निकाल्ने प्रक्रियासम्म पुग्नु भएको छ?
पुरानो 991 रहेछ यो जग्गा दर्ता खुल्नुभन्दा अगाडिका पहिलेका है।
हजुर,
त्यसपछि अब अहिले 614 छ। यो 614मा चाहिँ पुरानोमा पनि कतिपय निवेदन दिएर भएको छ। यो खालि 614 नयाँ मात्र भने नबुझौँ
दोहोरो पनि हुनसक्छ भनेपछि।
है।
हजुर।
यो जम्मा गर्दा 1605। अब सूचना म आएदेखि मलाई जहाँसम्म लाग्छ 100 देखि 200 को बिचमा हामीले गरे होला, एकैछिन त ठ्याक्कै भन्न सकिएन। जस्तै आज पनि तपाईँ आउँदा पनि म सूचना प्रकाशमा सही गरिरहेको थिएँ।
जस्तो अब कतिपय सूचनाहरू चाहिँ निस्केर 35 दिन पनि कटिसक्यो, तर चाहिँ जो व्यक्ति हो जग्गा धनी अथवा म हुँ भनेर जुन चाहिँ निवेदन दिनुभएको छ, अब उहाँहरूले लाल पूर्जा चाहिँ पाइसक्नु भएको छैन भन्ने हामीलाई सूचना प्राप्त भएको छ। खास चाहिँ त्यस्तो हो कि होइन, अथवा चाहिँ यदि हो भने चाहिँ 35 दिन कटिसकेपछि लाल पूर्जा पाउन अब उहाँहरूले के गर्नुपर्छ?
एउटा कुरो के भन्दाखेरि 35 दिन सूचना कटिसकेपछि एउटा कर्मचारीलाई गएर स्थगन सार्वजनिक गर्नुपर्ने हुन्छ। अहिले 35 दिने सूचनाको बढी चाप भएको हुनाले हामीले स्थगन सार्वजनिक सबैमा पठाउन सकेका छैनौँ। यो मेरो व्यक्तिगत विचारमा चाहिँ असारसम्म 35 दिने सूचनाको काम फटाफट गरिदिउँ, साउन लागेपछि पठाएर क्रमशः गरौँला। यो म्याद पनि फागुन हो कि माघ 18सम्म छ है। अनि त्यो तपाईँको स्थगन सार्वजनिक भएर आइसकेपछि हामीले एउटा समितिमा पेस गर्नुपर्छ, जग्गा दर्ता समिति भन्ने छ। त्यो समितिले ओके जग्गा दर्ता गरिदिने भन्यो भने अनि मालपोतबाट निर्णय हुन्छ।
सूचना निकाल्नको लागि चाहिँ तपाईँहरूले तोकेको कागजपत्र लिएर निवेदन दिनुभयो भने तपाईँहरूले तुरुन्तै सूचना निकाल्नको लागि निर्णय गरिदिन सक्नुहुन्छ।
रेडी गर्छौँ हामी, त्यो गर्छौँ। मैले अघि भने वनबाट रोका हुनु भएन इत्यादि। अब जस्तै कहीँ 6 नम्बर नापी गोसराबाट रोका भएर अदालतमा मुद्दा परेर क्लियर भएर आएको हुनु पऱ्यो।
त्यसो हो भने चाहिँ अब यहाँहरूले साउनभन्दा अगाडि चाहिँ स्थलगत रूपमा जान सक्ने अवस्था पनि छैन।
छैन, कामको चापले छैन। यो जग्गा दर्ताको मैले दिनमा भनिहालेँ दसवटा आसपासमा गरिरहेको छौँ, अरू काम पनि छ हाम्रो इत्यादिले गर्दा चाहिँ यसो समय पठाउनु। फेरि वर्षा मौसम पनि छ, मान्छेलाई पनि आउन समस्या, किनभने कतिपय त्यहाँ काठमाडौँमा बसेका छन्। आज एकजना पनि फोन गर्नुभएको छ, तपाईँलाई मिलाएर आउनु, तर बुझ्नु कर्मचारी रहने नरहने फेरि सोझै आउनु होला, दुःख पाउनु होला भनेर मैले सम्झाइरहेको छु।
यो चाहिँ जति वडाको चाहिँ सूचना निस्केको सबैमा 100% यहाँहरू पुग्नुपर्ने हुन्छ कि अथवा शङ्का लागेको ठाउँमा मात्रै पुग्नुपर्ने स्थलगत अनुगमनको लागि चाहिँ?
होइन, त्यो त कस्तो हुन्छ भन्दा हामीले सार्वजनिक गराउने जुन गाविसको जुन वडाको जग्गा हो नि, हो त्यहाँ पुग्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि कर्मचारी नै जानुपर्छ भन्ने हाम्रो कानुन व्यवस्था छ। यो गरेर हामीले साँच्चीकै भने एक चाहिँ कर्मचारीको दरबन्दी पनि छ, जस्तै राजपत्र अङ्कितै 3 जनाको दरबन्दी हो, प्रमुख मालपोत मालपोत 2 जना, तपाईँलाई थाहा छँदैछ अहिले म बाहेक अरू कोही हुनुहुन्न। नासी पनि 2 जना रिक्त छ, खरदार पनि रिक्त छ। हामीलाई साँच्चै भन्दा जनशक्ति अभावले पनि हामीले काम जति छिटो गर्नु पर्यो त्यति गर्न सकिरहेको चाहिँ छैनौँ।
अब यो कामकै लागि भनेर चाहिँ कुनै त्यस्तो छुट्टै चाहिँ करारहरूमा अथवा अरू चाहिँ विधिबाट यहाँनिर जनशक्तिको व्यवस्थापन गर्न सक्ने अवस्था छ कि छैन?
हाम्रो करारमा हामीले नियुक्ति गर्न पाउँदैनौँ खरदार नासु। विभाग मन्त्रालय जहिले पनि सरुवा वा काज गरेर पठाउन सक्छ। विभाग मन्त्रालयलाई यो कुरा सबै वस्तुस्थिति थाहा छ। म पनि यहाँ काजमै आएको हो, म मेरो दरबन्दी खास गरेर सिन्धुली हो।
अरू थप जनशक्ति व्यवस्थापनको लागि कर्मचारी पठाइदिनको लागि चाहिँ तपाईँले तालुक निकायहरूमा अन्यत्र भन्नुभएको छ कि छैन अथवा तपाईँको भूमिका चाहिँ के हुन्छ त्यसमा?
यहाँ कस्तो हुन्छ भन्दा मैले मौखिक रूपमा सबै जानकारी गराएको छु। जस्तै प्रमुख मालपोत अधिकृत यहीँ दरबन्दी छ, तर काजमा उहाँ मन्त्रालय हुनुहुन्छ, उहाँ यो कुरा मन्त्रालयले हेर्ने कुरा हो नि, दरबन्दी यहाँ भइसकेपछि त। अनि त्यसै गरी एउटा मालपोत अधिकृत पनि काजमा हुनुहुन्छ अरे, अनि यो कुरा त विभागले हेर्ने कुरा हो नि त। दरबन्दी यहाँ राखेर काजमा नपठाइदिए दोलखा जस्तो दुर्गम जिल्लालाई धेरै सजिलो हुने थियो।
त्यही त, अब तपाईँहरूले कर्मचारी छैन भने जनताले सेवा नलिकन बस्ने कुरा त भएन, जनताले त सेवा पनि त पाउनु पर्यो नि त फेरि, होइन?
त्यो त मलाई त गरिरहेकै छु नि, आफूले भ्याएसम्म 35 दिन सूचना प्रकाशित गरेर हेरिहाल्नु भयो। अब जस्तै नामसारीहरू छ सोध्नुहोस्, हुने खाले नामसारी कुनै पनि रोकेको छैन कर्मचारी अभाव हो भनेर। तर हामीले काम गर्न चाहिँ जति छिटो सक्नुपर्ने जति सजिलो हुन्छ त्यति भइरहेको छैन भन्ने मात्रै खोज्या
डेढ वर्ष बित्न लागिसक्दा बल्ल चाहिँ सूचनाको प्रक्रियामा पुग्यो। अब लगभग 6 महिनाको आसपास भनौँ न, लगभग 6-7 महिनाको फेरिफेरीमा चाहिँ यो 1500-1600 अथवा 1500-1600मा केही चाहिँ दोहोरो परे पनि 1000-1200 भन्दा माथि त पक्कै पनि जग्गा दर्ता गर्नुपर्ने हुनसक्छ।
छ।
भनेपछि यो समय अवधिमा चाहिँ तपाईँहरूले यो निवेदन उप चाहिँ कारवाही गर्न सक्ने अवस्था अहिलेको जनशक्तिले तपाईँहरूले चाहिँ गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन त त्यसो भने?
होइन, हामीले सूचना प्रोसेसमा त हामी गइरहेको छ, सूचना प्रकाशित गरिरहेको छ। एउटा कुरो के भन्न चाहन्छु म भन्दा, जस्तो अब तपाईँले 1.5 वर्ष कुरा गर्नुभयो नि, निवेदन पहिले पनि दिएको हो, यो 1.5 वर्ष लागेपछि त्यो बेलामा आएर तत्कालका कार्य प्रमुखहरू म यो आर्थिक वर्षमा अब 81-82 म चौथोको रूपमा आएको छु। हेर्नुहोस्, त्यो 3 वटा पालमा पनि व्यक्तिहरू आएर गर्न लगाइदिए भए अहिले धेरै सहज हुन्थ्यो, त्यो भएन। अनि म आएपछि ल हुने सूचना सबै प्रकाशित गरिदिनु, काम नरोक्नु, गरौँ, अरू कुरा पछि गर्दै होला बिस्तारै भनेर त म त तातेर गरेकै छु अहिले त।
जो मान्छेले आफ्नो जग्गा दर्ताका लागि चाहिँ यहाँ निवेदन दिनुभएको छ, अब त्यसलाई चाहिँ सूचना चाहिँ प्रकाशन गर्ने प्रक्रियामा जानको लागि अथवा त्यसलाई चाहिँ कारवाही अगाडि बढाउनको लागि चाहिँ उहाँहरूको तर्फबाट चाहिँ के काम गरिदिनु पर्ने हुन्छ अथवा के भूमिका हुन्छ कि हुँदैन यो बिचमा?
अब जस्तै निवेदन दिइसकेको व्यक्ति उहाँ आउनु पर्यो, सर हाम्रो सूचना प्रकाशित भएको छैन भन्नु पर्यो, अनि डकुमेन्टहरू मिलाएको छ भने हामी गरिदिन्छौँ। एउटा कुरो के छ भन्दा जस्तै पत्रिकामा पनि प्रकाशित गर्नुपर्छ है, त्यो चाहिँ सरकारले खर्च त्यसको बेहोर्दैन, व्यक्तिले आफै बेहोर्नुपर्छ। अनि व्यक्ति आएर नभनिकन त्यो हुँदैन, न त हामीले सोझै जिल्ला प्रशासनहरूमा भन्ने हो भने त हामी धेरै जसो गरिसक्थ्यौँ।
जस्तो कागजपत्र हेरेर चाहिँ उहाँहरू चाहिँ सूचना प्रकाशन गर्न योग्य हुनुहुन्छ भन्ने कुरा त उहाँहरू आइराख्नुपर्छ त, तपाईँहरूले हेरेर त्यसलाई भेरिफाई गरेर यो चाहिँ भयो भएन भनेर त्यसपछि चाहिँ खबर गर्न पनि सकिन्थ्यो होला नि।
होइन, यस्तो के प्यास लाग्ने खोला धाउनुपर्छ भनेको छ, आफूलाई काम गरेर मान्छे आउनै पर्छ, नआइ हुँदैन।
होइन, उहाँ त निवेदन दिइसकेको भने त उहाँ त त्यो चाहनुहुन्छ भने त अर्थ लागिगयो नि कागजपत्र ल्याएर।
अनि त्यही हो। अनि त्यो मैले अहिले पत्रिका पनि भने नि, आर्थिक दृष्टिकोणले पनि हामी सम्भव छैनौँ, त्यो पनि मान्छेले बेहोर्नु पर्ने छ। अब हामीलाई गरेर पत्रिकालाई त हामीसँग खर्च माग्छ, हामी भुक्तान गर्न सक्दैनौँ।
जस्तो अहिलेसम्म तपाईँहरूले निकालेको सूचनामा चाहिँ कसैले अरू मान्छेले हकदाबी गरेर आएको त्यस्तो केस छ कि छैन?
मलाई थाहा भएअनुसार छैन।
छैन।
अब छैन। जस्तै हिजो एउटा फाइल ल्याउनु भएको थियो, पहिले निवेदन दिएको रहेछ, त्यसमा चाहिँ वन कार्यालयबाट उहाँले रोकाफुका भएर रहेछ भन्नुभयो।
हजुर।
मैले फाइल हेर्दाखेरि के रहेछ भने त्यसमा दुईवटा किताब उजुरी गरेको रहेछ। त्यो दुईवटा किताबमा चाहिँ वनबाट फुका भएर रहेनछ है, अरू किताबमा भएको छ। आज सम्पर्क राख्न आउनु भनेको थिएँ, अहिलेसम्म आउनु भएको छैन। आयो भने उहाँको त्यो दुईवटा किताब आयो, अरू उहाँले चाहनु भने 35 दिने सूचना हामी प्रकाशित गरिदिन्छौँ है।
हजुर।
यस्तो यस्तो समस्या व्यक्ति कसैले सबै फुका भएको छ भन्ने जस्तो हुन्छ, तर कागजपत्र हेर्दाखेरि जब दुईवटा किताब त्यो जुन उजुरी हालेको कि त्यो मतलब 35 दिन सूचना प्रकाशित गर्नु अघि नै उजुरी हालेको रहेछ त।
यहाँले भने जस्तो वनले रोका गरेको जग्गा रहेछ भने चाहिँ कोही व्यक्तिको अथवा उहाँहरूले चाहिँ त्यसको फुकुवा गर्ने के प्रक्रिया छ त? उहाँहरू कसरी गएर आफ्नो जग्गा बनाउन सक्ने अवस्था रहन्छ कि अथवा चाहिँ वनकै हो भनेर वनले दाबी गरेर वनकै ठहरिने सम्भावना हुन्छ?
होइन, यहाँ दुईवटा अवस्था छ है। एउटा हामीले निवेदन परेपछि हामी वन कार्यालयमा लेखेर पठाउँछौँ सहमतिको लागि, अनि वन कार्यालयबाट फुको आयो भने प्रक्रिया अघि बढाइदिने। अर्को चाहिँ पहिले कतिपय व्यक्तिले सोझै वनमा गएर पनि निवेदन दिएको रहेछ है, त्यो पनि सकिन्छ।
वनले फुक्का गर्ने भनेको चाहिँ वनको क्षेत्रभित्र होइन रहेछ भने
यो सरकारी वन होइन, जग्गा दर्ता गरिदिएमा फरक पर्दैन, प्रक्रिया अघि गरिदिनु भन्ने एउटा सहमति हो भनौँ न।
त्यो चाहिँ सूचना निकाल्नुभन्दा अगाडि नै गर्नुपर्ने प्रक्रिया हो।
यो चाहिँ सूचना निकाल्नु अगाडि नै गर्नु राम्रो हो। यदि होइन कसैले म पछि गर्छु सूचना निकाल्दिनँ त सर भन्यो भने पनि ल हुन्छ त गरिदिउँ भन्न सकिन्छ। तर सकेसम्म किन भन्दाखेरि जब वन फुकै दिँदैन भने त प्रक्रिया अघि बढाएर किन अनावश्यक दुःख दिनुहरूलाई, मेरो विचार चाहिँ त्यो हो है।
हुन्छ, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा भन्न मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद।